नमस्कार, न्युज अपडेटमा प्रियजनाको स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य खबरहरूबाट। बडा दशैंको पाँचौं दिन आज पनि कुष्माण्डा देवीकै आराधना। राष्ट्रपति पौडेल दक्षिण काली मन्दिर पुगेर गरे पूजा अर्चना। 9 दिन अघि आजै मनाइँदै विश्व खाद्य दिवस। बाढी प्रभावितका लागि एनएमबीले दियो 51 लाख। मेलम्चीको पानी ल्याउन स्थानीयको घर घरमै जाने मन्त्री यादवको भनाई। प्रभावित क्षेत्र भूमिटाँडा र बेथान चौक क्षेत्रको निरीक्षणमा पुगे गृहमन्त्री लेखक। मुस्ताङ र डोल्पा जोड्ने सडकको 75 किलोमिटर मार्ग खुल्यो। काभ्रेमा पहिरो पीडितका लागि ड्रोन मार्फत खाद्यान्न। कास्की जिल्ला प्रशासन आइतबार आफै पुग्यो ठगिन। चितवनका ज्येष्ठ नागरिकलाई वृद्ध भत्ता लिन शास्ति। पहिरोमा पुरिएर मृत्यु भएका 6 युवा खेलाडीको परिवारलाई जनही 8 लाख दिने एन्फाको निर्णय। 21 वर्षपछि गौशाला धर्मशाला मारवाडीको कब्जाबाट मुक्त। एनपीएल अक्षरमा काठमाडौँ गोर्खाज सबैभन्दा कमजोर। नारायणगढ मुगलिन सडकको काली खोला पुल केही दिनमा नै सञ्चालनमा आउने। सवारी दुर्घटनामा 2 प्रहरीको मृत्यु। अन्तर्राष्ट्रिय खबरमा कराची विमानस्थल नजिक शक्तिशाली विस्फोट, 3 विदेशी नागरिकको मृत्यु। सिडनीमा प्यालेस्टाइन समर्थकको प्रदर्शन। र खेल खबरमा साफ महिला च्याम्पियनसिपमा 27 सदस्यीय टोली घोषणा। अब खबरहरू विस्तारमा सुन्नुहोस्। नवरात्रको आज पाँचौं दिन तिथिको घटबडले आज पनि कुष्माण्ड देवीको पूजा आराधना गरिँदैछ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले आज पनि आश्विन शुक्ल चौथी तिथि वृद्धि भएकाले नवरात्रमा गरिने दुर्गा पूजाको विधि अनुसार कुष्माण्ड देवीकै पूजा आराधना गर्नुपर्ने जनाएको हो। आज बिहान 6:16 सम्म चौथी तिथि रहेको समितिका अध्यक्ष प्राध्यापक श्री कृष्ण अधिकारीले जानकारी दिएका छन्। तसर्थ आज पनि दुर्गा पूजाको विधि अनुसार कुष्माण्ड देवीकै पूजा आराधना गर्नुपर्ने शास्त्रीय विधि रहेको उनले बताएका छन्। आइतबार पनि दिनरात अर्थात् 60 घडी नै चौथी तिथि रहेको उनको भनाइ छ। हनु त घटस्थापनाबाट आज पाँचौं दिन हो, तर तिथि वृद्धि भएकाले चौथीकै पूजा कर्म आज पनि गर्नुपर्छ। नवदुर्गा मध्येकी पाँचौं देवी स्कन्द माताको पूजा आराधना पनि आश्विन शुक्ल पञ्चमीमा सूर्योदय हुने मंगलबार गर्नुपर्ने जनाइएको छ। साथै यस वर्ष यता नवरात्रमा चौथी तिथि वृद्धि भएको छ भने उता नवमी तिथि टुटेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रथम महिला सविता पौडेल सहित बडा दशैंको अवसरमा आज बिहान दक्षिणकाली मन्दिर गई दक्षिणकाली माताको पूजा अर्चना गर्नुका साथै पुजारीबाट टीका प्रसाद ग्रहण गरेका छन्। काठमाडौँको दक्षिण गेट दक्षिणकाली नगरपालिकामा पर्ने यस मन्दिर उपत्यकाको प्रमुख शक्तिपीठमध्ये एक मानिन्छ। सो अवसरमा दक्षिणकाली नगरपालिकाका प्रमुख मोहन बस्नेतले मन्दिर क्षेत्रमा हालैको बाढीले पारेको क्षतिको विवरण प्रस्तुत गर्दै पीडितलाई राहत तथा मन्दिर क्षेत्रको पुनर्निर्माणमा सहयोगका लागि आग्रह गरेका छन्। साथै काठमाडौँ मकवानपुरको सडक छिटो पुनर्निर्माण गरी निर्बाध यातायात सञ्चालन हुनुपर्नेमा जोड दिएका छन्। खुसी जीवन र समुन्नत भविष्यका लागि खाद्य अधिकार नाराका साथ सोमबार 44औं विश्व खाद्य दिवस मनाइँदैछ। बिहान प्रभात फेरी गरी कृषि मन्त्री रामनाथ अधिकारीको प्रमुख आतिथ्यतामा दिवसको मूल समारोह आयोजना गर्ने कृषि विभागका महानिर्देशक डाक्टर नरहरि प्रसाद घिमिरेले जानकारी दिएका छन्। संयुक्त राष्ट्र संघको खाद्य तथा कृषि संगठन एफएओको आह्वानमा प्रत्येक वर्ष अक्टोबर 16मा विश्व खाद्य दिवस मनाइन्छ। तर अक्टोबर 16 अर्थात् असोज 30 का दिन दशैं परेका कारण असोज 21 गते नै मनाउन लागि विभागले जनाएको छ। सन् 2019 79 नोभेम्बरको संयुक्त राष्ट्र संघको 20औं साधारण सभाले संगठनको स्थापना भएको दिन पारी खाद्य दिवस मनाउने प्रस्ताव पारित गरे अनुरूप सन् 1981 देखि विविध कार्यक्रमको आयोजना गरेर यो दिवस मनाउँदै आएको हो। एनएमबी ब्याङ्कले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा रु 51 लाख बराबरको रकम सहयोग स्वरूप प्रदान गरेको छ। उक्त सहयोगले बाढी पहिरोबाट प्रभावित समुदायलाई राहत तथा पुनर्स्थापना गराउन र बिग्रिएका भत्किएका संरचनाहरूको पुनर्निर्माण गर्न महत्त्वपूर्ण योगदान पुग्ने विश्वास ब्याङ्कले लिएको छ। ब्याङ्कका उच्च पदाधिकारीहरूले आज प्रधानमन्त्रीका कार्यालय सिंहदरबार पुगे उक्त सहयोग रकम बराबरको चेक प्रधानमन्त्री केपी शर्मा ओली समक्ष हस्तान्तरण गरेका हुन्। बाढी पहिरोबाट प्रभावित समुदायहरूलाई अत्यावश्यक राहत र सहायता प्रदान गर्ने उद्देश्यका साथ प्रदान गरेको उक्त सहयोग ब्याङ्कको सामाजिक उत्तरदायित्व र सामुदायिक कल्याणप्रति आफ्नो प्रतिबद्धता हो। साथै यस चुनौतीपूर्ण समयमा दैवी प्रकोपबाट प्रभावित नेपाली नागरिकहरूलाई चाहिने साथ र सहयोग पुग्ने विश्वास ब्याङ्कले लिएको छ। खानेपानी मन्त्री प्रदीप यादवले मेलम्ची खानेपानीको अवरोध खुलाउन मेलम्चीका स्थानीयहरूको घरमा नै पुगेर अनुरोध गर्ने बताएका छन्। मन्त्री यादवले दक्षिणकालीका जनतालाई आफूले घरमा नै पुगेर बिन्ती बिसाएपछि खानेपानी सहज रूपमा नक्खु क्षेत्रमा ल्याएको भन्दै विपदको समयमा मेलम्ची पनि स्थानीयहरूको घरमा नै पुगेर अवरोध हटाउन आग्रह गर्ने बताएका हुन्। उनले मेलम्चीका स्थानीयहरूको चारवटा माग सहित अवरोध गरिरहेको भन्दै सरकारले वार्ताको माध्यमबाट समाधान गर्ने बताएका छन्। मेलम्चीवासीको मागमा सहमति नजिक पुगेको जानकारी दिएको छ। मुलुकमा असहज परिस्थिति रहेको भन्दै मन्त्री यादवले अहिलेलाई मुलुकको परिस्थिति बुझ्न मेलम्चीवासीसँग आग्रह गरेका छन्। गृहमन्त्री रमेश लेखकद्वारा काभ्रेपलाञ्चोकको बाढी पहिरो प्रभावित क्षेत्र पनौती नगरपालिका 12 कलाती भूमिडाँडा स्थित रोशी बजार क्षेत्र र बथानचोक गाउँपालिका वडा नम्बर 4 स्थित पाटीखर्क सालान्दो बगर र चलाल गणेश स्थानको प्रभावित क्षेत्रको स्थलगत निरीक्षण गरेका छन्। काभ्रेपलाञ्चोकको पनौती नगरपालिका वडा नम्बर 12 कलाती भूमिडाँडा क्षेत्रमा रोसी खोलामा गएको बाढी पहिरोका कारण धेरै धनजनको क्षति पुर्याएको थियो। मन्त्री लेखकले सो क्षेत्रको रोसी बजार क्षेत्र आसपासको प्रभावित क्षेत्रको स्थलगत निरीक्षण गर्नुका साथै स्थानीय बासिन्दासँग त्यहाँ नागरिकको अवस्थाको बारेमा जानकारी दिएका छन्। सो क्रममा पनौती नगरपालिकाका प्रमुख रामशरण भण्डारीले बाढी पहिरोबाट नगरभित्रमा भएको क्षति, त्यसले नागरिकको आवास, खाद्यान्न र स्वास्थ्य स्थितिमा पुर्याएको समस्याको बारेमा नगरपालिकाले गरिरहेको उद्धार, राहत र पछिल्लो समयमा नभएको पुनर्स्थापना लगायतको विषयमा मन्त्री लेखकलाई जानकारी गराएका थिए। गण्डकीको मुस्ताङ र कर्णाली प्रदेशको डोल्पा जोड्ने सडकको 75 किलोमिटर मार्ग खुलेको छ। संघीय सरकारको मनाङ मुस्ताङ डोल्पा जुम्ला सडक आयोजना अन्तर्गत मुस्ताङको बारागुङ मुक्ति क्षेत्र र डोल्पाको छार्का ताङसोङ गाउँपालिका जोड्ने सडकको मार्ग खोल्ने काम अन्तिम चरणमा पुगेको बारागुङ मुक्ति क्षेत्र गाउँपालिकाका अध्यक्ष रिनजिन नामग्याल गुरुङले बताएका छन्। जोमसोमबाट एक्लेभट्टी पाक्लिङ फलेक साङताङसम्म 40 किलोमिटर र साङताङबाट याक खर्क हुँदै डोल्पाको सिमानासम्म थप 35 किलोमिटर सडकको मार्ग खुलेको उनले बताएका छन्। गत साताको अविरल वर्षाका कारण ग्रामीण सडक समेत अवरुद्ध भएपछि स्थानीयलाई खाद्यान्न लगायत सामग्री पठाउन काभ्रेको पनौती नगरपालिकाको 12 नम्बर वडा स्थित एक गाउँमा ड्रोनको प्रयोग गरिएको छ। आइतबारदेखि हामी टिम नेपाल नामक संस्थाले एयरलिफ्ट टेक्नोलोजीको सहकार्यमा उक्त मगर गाउँमा चामल लगायत खाद्यान्न सामग्री पठाउन थालेको हो। आइतबारदेखि पहिलो परीक्षण गरी मगर गाउँमा केही मात्रामा चामल र सामग्री पठाएको टिम नेपालका स्वयंसेवक परीक्षण होमागाईले बताएका छन्। उनका अनुसार सोमबार सामग्री पठाइनेछ। भौगोलिक विकटता एवं ग्रामीण सडक अवरुद्ध भएपछि उक्त गाउँका 85 परिवारका लागि उक्त संस्थाले ड्रोनको सहायता लिएको हो। बाढी पहिरोबाट पीडित 85 परिवारमा खाद्यान्न लगायत राहत सामग्री आवश्यक छ भन्ने खबर थाहा पाएपछि सडक नबन्दासम्म ड्रोन मार्फत पठाइने उपाय निकालिएको होमागाईले जानकारी दिएका छन्। बजार अनुगमन गर्ने र गैरकानुनी कार्य गर्नेलाई सजाय तथा जरिवाना गर्न सक्ने अधिकार जिल्ला प्रशासन कार्यालयलाई छ। उपभोक्ता ठगिन नदिनका लागि बेला बेला प्रशासनले बजार अनुगमन पनि गर्दै आएको छ। उपभोक्ताको अधिकार संरक्षणका लागि कार्य गर्ने नियामक निकाय कास्की प्रशासन आइतबार आफै ठगिन पुगेको छ। एक कार्यक्रममा खाजा ल्याउने भोजनालयले प्रशासनलाई नै ठगेको हो। कार्यालयले शिक्षा विकास तथा समन्वय एकाइमा लागु औषध सम्बन्धी अन्तर्क्रिया आयोजना गरेको थियो।
कार्यक्रममा विभिन्न विद्यालयका प्रधानाध्यापक, कर्मचारी लगायत 40 जनाको सहभागिता रहेको थियो। सहभागीलाई खाजाका लागि पोखराको चिप्लोढुङ्गामा रहेको मारवाडी भोजनालयमा माग गरिएको थियो, तर माग गरिएको भन्दा निकै कम परिणाममा खानेकुरा आपूर्ति गरेर ठगी गरेपछि प्रशासनले सो सेवा भोजनालयलाई 2 लाख जरिवाना गरेको छ। भोजनालयको माग बमोजिम वस्तु उपलब्ध नगरी उपभोक्ता संरक्षण ऐन 2075 को दफा 38 को खण्ड ङ को बमोजिम कसुर गरेको पाइएकोले कारवाही गरेको सहायक प्रमुख जिल्ला अधिकारी गंगा बहादुर छेत्रीले बताएका छन्। माछापुच्छ्रे बैंक कुरिन्टारमा आइतबार बिहानै आइपुगेकी चितवन इच्छाकामना गाउँपालिका 1 हात्तीवाङकी सञ्चरी माया चेपाङले दिउँसो वृद्ध भत्ता प्राप्त गरिन्। उनी भत्ता लिन 4 घण्टा बढी लाइनमा बसिन्। घण्टौं लाइनमा बसेर भत्ता रकम हातमा पर्दा उनी जति खुसी भइन् त्यति नै थकित पनि देखिन्थिन्। सञ्चरी माया मात्र होइन, इच्छाकामना 3 धुसाकी छोटी माया चेपाङले पनि 4 घण्टा कुरेर भत्ता लिइन्। कुरिन्टारकै अर्को रहेको अर्को प्रभु ब्याङ्कमा पनि आइतबार उस्तै भिड थियो। वृद्ध भत्ता रकम कतिखेर झिक्न पाइन्छ भनेर कुरेर बसेका थिए। बिहानैदेखि आएर कागजपत्र बुझाएका इच्छाकामना 2 फुर्की डाँडाका बलबहादुर चेपाङले दिउँसो भत्ता रकम लिन पाएनन्। ब्याङ्कमा सामाजिक सुरक्षा भत्ता लिने र अन्य सेवाग्राहीको घुइँचो रहेको थियो। माछापुच्छ्रे ब्याङ्कमा भत्ता लिन आउनेलाई सहजीकरणका लागि सहयोग गर्न आएका इच्छाकामना 1 हात्तीवाङका तिलक गिरीले भत्ता लिन वृद्ध वृद्धा दिनभर लाइनमा बस्नु परेको बताएका छन्। विकट स्थानमा आएका वृद्ध वृद्धालाई छिटो छरितो सहज रूपमा भत्ता लिने वातावरण सिर्जना गर्नुपर्ने उनको भनाइरहेको छ। सकेसम्म वडामै भत्ता वितरण गर्नुपर्ने उनको भनाइरहेको छ। पहिरोमा परी मृत्यु भएका 6 खेलाडीका परिवारलाई अखिल नेपाल फुटबल संघ एन्फाले राहत स्वरूप 8 लाख रुपियाँ उपलब्ध गराउने भएको छ। एन्फाले मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 3 सिस्नेरी स्थित श्री वत्सलादेवीमा सञ्चालन गरिरहेको एकेडेमीमा गएको पहिरोमा पुरिएर आदित्य बलमपाखी, बेकल रेग्मी, प्रिन्स आचार्य, दिवस बानिया, अनुपम मुखलान र साइमन योन्जनको ज्यान गएको थियो। आइतबार बसेको एन्फा कार्यसमितिको आपतकालीन बैठकले उनीहरूको परिवारलाई राहत स्वरूप उक्त रकम दिने निर्णय गरेको हो। बैठकले प्रत्येक दिवंगत खेलाडीको नाममा परिवारले चाहेको स्थान र क्षेत्रमा 2 लाख रुपियाँको अक्षय कोष खोलिदिने निर्णय पनि गरेको छ। उक्त घटनाबारे सत्य तथ्य विवरण सङ्कलन गरी एक महिनाभित्र प्रतिवेदन पेश गरी एन्फा केन्द्रीय सदस्य विकास नारायण श्रेष्ठको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति पनि गठन गरिएको छ। मारवाडी सेवा समितिले 21 वर्षदेखि कब्जा गरेको काठमाडौँको गौशाला स्थित कित्ता नम्बर 83 को 41520 र सोही स्थानको कित्ता नम्बर 85 को 41000 क्षेत्रफलको 9 रोपनी 9 आना जग्गा पशुपति क्षेत्र विकास कोषमै फिर्ता भएको छ। जिल्ला अदालत काठमाडौँले 2060मा श्री पशुपतिनाथ अमालकोट कचहरी हाल पशुपति क्षेत्र विकास कोष र मारवाडी सेवा समिति बीच भएको पशुपति गौशाला धर्मशाला सञ्चालन सम्बन्धी सम्झौता खारेजी सतर गरिदिएको हो। कोष सञ्चालक परिषदले 2080 साउन 17 गते मारवाडी सेवा समितिसँग भएको 9 बुँदे सम्झौता खारेज गर्ने निर्णय गरेपछि समितिले दायर गरेको मुद्दामा अदालतले दाबी नपुग्ने फैसला गरेको हो। समितिले करार रद्द गर्ने निर्णय बदर गरी यथावत पुनर्बहाली गरी पाऊ भनी जिल्ला अदालतमा मुद्दा दायर गरेको हो। अदालतका सूचना अधिकारी मेलिस बास्कोटाले समितिले दायर गरेको मुद्दामा दाबी नपुग्ने फैसला भएको जानकारी दिएका छन्। यससँगै कोष र समितिबीच भएको 9 बुँदे सम्झौता रद्द गर्ने निर्णय सरदर भएको बताएका छन्। नेपाल प्रिमियर लिग NPL अक्सनमा काठमाडौँ गोर्खाज सबैभन्दा कमजोर देखिएको छ। आइतबार सम्पन्न अक्सनमा काठमाडौँले T20 विशेष र स्टार खेलाडी नपाएपछि कमजोर बनेको हो। बसन्त शाही मुख्य प्रशिक्षक रहेको काठमाडौँ सुरुवातमा केही मौन बसेको थियो, तर पछि अक्सनमा बोली लगाएपछि लक्की ड्रमा काठमाडौँ अभागी बन्यो। उसले अक्सनमा एक ग्रेडका दुई खेलाडी भीम सार्की र सहब अलामलाई लक्की ड्र मार्फत समान 15 लाखमा पाएको थियो। भीम नेपालका ODI batter हुन् भने उनले T20Iमा स्थान बनाउन सकेका छैनन्। सहब अलाम पछिल्लो समय नेपाली टोलीमा पनि सङ्घर्ष गरेका छन्। तीव्र गतिका बलिङ अलराउन्डर राशिद खान ए ग्रेडमा पहिलो पटक बिकेका थिएनन्, तर दोस्रो चरणमा आफैले न्यूनतम 10 लाखमा किनेको थियो। नारायण मोगलिन सडकखण्ड अन्तर्गत कालीखोलामा बनेको पुल केही दिनमा नै सञ्चालनमा ल्याउने तयारी गरेको छ। कालीखोलाको 72 मिटर लामो पुल सञ्चालनका लागि पहुँच मार्ग निर्माणको अन्तिम चरणमा पुगेको छ। मार्किङ लगायतका कामहरू हुँदैछ। फुलपातीको दिनसम्म पुल सञ्चालन गर्ने गरी काम अगाडि बढेको सडक आयोजनाका सूचना अधिकारी कृष्ण आचार्यले जानकारी दिएका छन्। मोरङमा सवारी दुर्घटनामा परी दुई प्रहरी जवानको मृत्यु भएको छ। आइतबार कोशी राजमार्ग र पूर्व पश्चिम राजमार्गमा भएको सवारी दुर्घटनामा परी नेपाल प्रहरी र सशस्त्र प्रहरीका एक एक जवानको मृत्यु भएको हो। एकजना घाइते भएका छन् भने प्रहरीका अनुसार पूर्व पश्चिम राजमार्ग अन्तर्गत बेलबारी नगरपालिका 8 चिसाङ पुल नजिक साँझ 6:40 बजेतिर काम गरेर मोटरसाइकल एक आपसमा ठोकिएर दुर्घटना हुँदा अस्थायी प्रहरी चौकी नडाहा सुनसरीमा कार्यरत प्रहरी जवान 32 वर्षीय चित्रसागर राईको मृत्यु भएको हो। पूर्व पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको प्रदेश 301 024 च 0734 नम्बरको कार र पूर्वबाट पश्चिमतर्फ आउँदै गरेको प्रदेश 102 044 प 4996 नम्बरको मोटरसाइकल दुर्घटना भएको थियो। दुर्घटना लगत्तै प्रहरीले कार र चालकलाई मोरङको सुन्दर हरैचा नगरपालिका 9 का 30 वर्षीय दोलाल मियालाई नियन्त्रणमा लिएको छ। कोशी राजमार्गको बुढीगङ्गामा मिक्सर ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा सशस्त्र प्रहरीका जवान 27 वर्षीय चन्द्रबहादुर तामाङको मृत्यु भएको छ। कोशी राजमार्ग अन्तर्गत बुढीगङ्गा गाउँपालिका 4 गोकुवा चोकमा प्रदेश 102 054 प 9202 नम्बरको मोटरसाइकललाई प्रदेश 102 001 क 3713 नम्बरको मिक्सर ट्रकले दिउँसो 1:40 बजेतिर ठक्कर दिएको थियो। प्रहरीका अनुसार पूर्वबाट राजमार्गमा निस्किएर उत्तरतर्फ मोडिँदै गरेको मोटरसाइकललाई दक्षिणबाट उत्तरतर्फ जाँदै गरेको मिक्सर ट्रकले ठक्कर दिएको थियो। दुर्घटनामा मोटरसाइकलको पछाडि सवार सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गढ कंकालिनी टङ्की सिनवारीमा कार्यरत सशस्त्र प्रहरी जवान तामाङको मृत्यु भएको हो। दुर्घटनामा मोटरसाइकल चालक सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गढ कंकालिनी टङ्की सिनवारीमा कार्यरत अर्का जवान 30 वर्षीय युनस राई घाइते भएका छन्। दुर्घटना लगत्तै प्रहरीले मिक्सर ट्रक र चालक मोरङको सुन्दर हरैचा नगरपालिका 6 का 30 वर्षीय सुभाष डाङ्गीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। अब अन्तर्राष्ट्रिय खबर। पाकिस्तानको कराची स्थित जिन्नाह अन्तर्राष्ट्रिय विमानस्थल नजिकै भएको विस्फोटमा कम्तीमा 2 चिनिया नागरिक सहित 3 जनाको मृत्यु भएको छ। विस्फोटमा अन्य 17 जना घाइते भएको पाकिस्तानी सञ्चार माध्यम जियो न्युजले जनाएको छ। पाकिस्तान स्थित चिनिया दूतावासले आफ्ना 2 नागरिकको ज्यान गएको जनाएको छ। एकजना गम्भीर घाइते भएका छन्। पाकिस्तानी सञ्चार माध्यम जियो न्युजले भने 3 जनाको मृत्यु भएको उल्लेख गरेको छ। यद्यपि उसले कुन देशका नागरिक हुन् भन्ने खुलाएको छैन। विस्फोट के कारणले भएको हो भन्ने विषय अहिलेसम्म स्पष्ट नभएको जियो न्युजले उल्लेख गरेको छ। विस्फोट आसपासका क्षेत्रमा समेत सुनिएको बताइएको छ। घटना हुन साथ आपतकालीन कार्यमा खटिने उद्धारकर्ताहरूले घाइतेहरूलाई आगलागी भएको स्थानबाट निकालेको र नजिकैको जनाह अस्पतालमा उपचारका लागि भर्ना गरिएको बताएका छन्। सिन्ध प्रान्तका गृहमन्त्री जिया अल हसनले समेत उक्त विस्फोट विदेशी नागरिक लक्षित गरिएको बताएका छन्। बीएलले चिनिया नागरिक लक्षित आक्रमण गरेको जनाएको छ। हजारौं समर्थक प्यालेस्टाइनी प्रदर्शनकारीहरूले आइतबार सिडनी र अन्य प्रमुख अस्ट्रेलियाका सहरहरूको सडकमा जुलुस निकालेका छन्। साथै उनीहरूले मध्यपूर्वमा युद्धको तत्काल अन्त्यको लागि आह्वान गरेका छन्। सिडनीमा दिउँसो हाइड पार्कमा प्रदर्शन सुरु भएको थियो, जब मानिसहरूले प्यालेस्टाइन र लेबनानको झण्डाका साथसाथै अहिले युद्धविराम र फ्री प्यालेस्टाइन लेखिएका प्लेकार्डहरू बोकेका थिए। उनीहरूले प्यालेस्टाइन र लेबनानको समर्थनमा नारा समेत लगाएका थिए। सबै स्वतन्त्रता समानताको लागि लड्न पाउने प्रदर्शनकारीहरूले बताएका छन्। र अन्त्यमा खेल खबर। 40 खेलाडी सहित घरेलु मैदानमा आयोजना गरिने साफ महिला च्याम्पियनसिपका लागि 27 सदस्यीय नेपाली टोलीको घोषणा गरिएको छ। 40 खेलाडी सहित प्रारम्भिक चरणको अभ्यास खेलेका मुख्य थालेका मुख्य प्रशिक्षक राजेन्द्र तामाङले 13 खेलाडीहरूलाई बाहिर पठाएर 27 सदस्यीय टोली घोषणा गरेका हुन्। टिममा गोलकिपरको रूपमा अन्जिला तुम्बापो सुब्बा, अञ्जना राणा मगर, उषा नाथ र सुशीला चौधरी रहेका छन्। डिफेन्डरहरूमा गीता राणा, अमृता जैसी, समीक्षा घिमिरे, निशा थोकर र पूजा राणा रहेका छन्। त्यस्तै विमला विक, हिरा कुमारी भुजेल, प्रतीक चौधरी र सजनी थोकरलाई पनि डिफेन्डरकै रूपमा टिममा सामेल गरेका छन्। न्युज अपडेट अहिलेलाई यही सकिएको छ। हाम्रो प्रस्तुति तपाईँहरूलाई कस्तो लागिरहेको छ? तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा समाचारको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।